सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2081 कैलाली गेटाको विधेयकमाथि हामी छलफल गरिराखेका छौँ। सर्वप्रथम शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सो समितिमा रहेका सबै मान्य सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विधेयक यहाँसम्म पुर्याउन यहाँहरूले जुन गरेको मेहनत अरात्र खट्नुभएको छ, यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। साथै नेपाल सरकारले पनि यसलाई प्राथमिकता दिएर शिक्षा मन्त्री यहीँ हुनुहुन्छ, उहाँ लगायत म सम्पूर्ण मन्त्री परिषदलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारलाई सुदूरपश्चिमवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाल 50 बेड मात्र यसको स्वीकृति भएको छ, त्यो पनि अस्थायी। म आग्रह गर्न चाहन्छु कम्तीमा 300 बेडको थायी स्वीकृति छिटै भयो भने कम्तीमा 3 वर्षपछि एमबिबिएसको पढाइ हामी सुरु गर्न सक्छौँ। यदि यो थायी 300 बेडको दरबन्दी दिन हामीले ढिलाइ गऱ्यौँ भने यो समय चाहिँ नि ढल्किँदै जान्छ। त्यसो भने म आग्रह पनि गर्न चाहन्छु कि छिटोभन्दा छिटो यसलाई चाहिँ 300 बेडको स्वीकृति दिन म आग्रह गर्न चाहन्छु। र त्यसपछि हामी 40 जना चाहिँ नै एमबिबिएसको विद्यार्थी पठन पाठन गर्न पाउनेछौँ। त्यस्तै हाल अहिले हामी 100 बेड मात्रै हाम्रो स्वीकृति भएको भए कम्तीमा हाम्रो त्यहाँ BN, BSc nursing, staff nurse, lab technician, HA लगायतको पढाइ पनि हामी गर्न सक्थ्यौँ। र त्यसो भएको हुनाले यो 300 बेडको स्वीकृति एकदमै अविलम्ब गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथै अहिलेसम्म त्यहाँ जम्मा 141 मात्र अस्थायी दरबन्दी छ। त्यसो भएको हुनाले कम्तीमा 600वटा दरबन्दी, थायी दरबन्दी सिर्जना गरेर छिटोभन्दा छिटो दरबन्दीको लागि पनि म आग्रह गर्न चाहन्छु। हालसम्म नेपाल सरकारको 7 अरब 10 करोड बजेट विभिन्न संरचना निर्माणमा खर्च भइसकेको छ। त्यसो भएको हुनाले अहिले पनि गेटा मेडिकल शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयभित्रको हाताभित्र जति पनि भवनहरू बनेका छन् त्यो चाहिँ शिक्षा मन्त्रालयको मातहतमा छ। त्यसो भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो विश्वविद्यालयको नाममा गर्न पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा यस शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आफ्नो आङ्गिक कलेज मात्रै सञ्चालन गर्न पाउने, तर विश्वविद्यालयले अन्य कलेजहरूलाई समेत सम्बोधन दिन बाटो खोल्नुपर्नेछ। सम्मान्य सभामुख महोदय, त्यो कानुन बनाएर त्यहाँनिर चाहिने अन्य कलेजलाई पनि सम्बोधन दिने गरी त्यो बाटो पनि खोल्न म आग्रह गर्न चाहन्छु। फेरि एकपटक यो विधेयकप्रति समर्थन गर्दै सुदूरपश्चिमवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सरकारलाई र शिक्षा मन्त्रीलाई म हार्दिक आभार धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।